Welcome to GM classes. आज हामी सिटिइभिटीको म्याथमेटिक्सको युनिट फर्स्ट अन्तर्गत अल्जेब्राको सोल्युसन गर्न गइरहेका छौँ। फर्स्ट च्याप्टर हो आज यो चाहिँ। फर्स्ट च्याप्टरमा अब अल्जेब्राभित्र पनि अब तिनवटा सब टपिकहरू रहेको छ, पोलिनोमियल इक्वेसन, कम्प्लेक्स नम्बर र मेट्रिक्स एन्ड डिटर्मिनेन्ट, तिनवटा छ। आज हामी चाहिँ पोलिनोमियल इक्वेसन सुरु गर्नेछौँ। अब पोलिनोमियल भनेको के हो त? A function fx is defined by fx a naught x को power n plus a1 x को power n minus 1 plus dot dot a n minus 1 x plus a n। अब ए चाहिँ यसमा चाहिँ जिरो हुनुहुन्न, किनकि ए जिरो भयो भने चाहिँ अब यहाँ यो एन एक्सको टर्म नै जिरो हुन्छ, त्यही भएर ए चाहिँ जिरो हुनुहुन्न। Where n is non negative integer, n चाहिँ नेगेटिभ हुनुहुन्न। N a naught a one a two dot dot a n minus one a n are constant भइहाल्यो, यो चाहिँ कन्सट्यान्ट टर्महरू भइहाल्यो। अनि अब चाहिँ in particular ax plus b equals to 0, ax square plus bx plus c equal to 0, ax cube plus bx plus cx plus d equals to 0। यो चाहिँ के हो त? Respectively are called linear, quadratic and cubic equation. अब हामीलाई थाहा छ लिनियर भनेको के हो त? Y equal to mx plus c भने जस्तै त हो नि, यो भनेको लिनियर भन्छौँ यसलाई, हो कि हामीले? अनि अब क्वाड्रेटिक भनेको कस्तो हुन्छ त भनेपछि स्क्वायरको टर्म आउने कि। लिनियर भनेपछि पावर, एक्सको पावरमा चाहिँ वान आउन पऱ्यो, क्वाड्रेटिक भन्दा बित्तिकै एक्सको पावरमा चाहिँ टू आउन पऱ्यो। X square plus bx plus c equals to 0, यो चाहिँ क्वाड्रेटिक भयो होइन, क्वाड्रेटिक। अब चाहिँ क्युबिक भने चाहिँ एक्सको पावरमा क्युब आउन पऱ्यो, x cube plus bx square plus cx plus d equals to 0। यो चाहिँ के भयो त? हाम्रो क्युबिक इक्वेसन भयो है त। यही नै भन्न खोजेँ यसलाई चाहिँ x plus b equal to 0 भनेको चाहिँ अब लिनियर भयो होइन, ax square plus bx plus c equal to 0 चाहिँ हाम्रो क्वाड्रेटिक भयो, ax cube plus bx square plus cx plus d चाहिँ हाम्रो के भयो त? क्युबिक इक्वेसन भयो। यही नै हो। अब अर्को टपिक रहेको छ क्वाड्रेटिक इक्वेसनमा, अनि अब यसको रुटको कुरा आउँछ, the equation of form. अब हामीले यो क्वाड्रेटिक इक्वेसनको फर्म त हामीलाई थाहा भइसक्यो होइन, x square plus bx plus c equal to 0, जसमा चाहिँ ए चाहिँ जेरो हुनुहुन्न। ए किन जेरो हुनुहुन्न भन्दा ax square plus bx plus c equals to 0 हुन्छ, हो किन? अब ए जेरो भयो भने के हुन्छ? अब ए टर्मलाई जेरो राखौँ त, यसमा जेरो भइहाल्यो, जेरो इन्टु समथिङ भनेको जेरो भइहाल्यो, bx plus c equals to 0 हुन्छ कि। त्यही भएर एउटा लिनियरमा गयो, हामीले त लिनियर त चाहियो होइन, हामीले त क्वाड्रेटिक चाहियो। त्यही भएर ए चाहिँ नेभर जेरो भनेको चाहिँ यो कारणले हो है त, ए चाहिँ जेरो हुनुहुन्न। अब यसमा रुटको कुरा आउँछ। अब रुट्स अफ क्वाड्रेटिक इक्वेसन अब हामीले थाहा छ होइन, हामीले रुट्स भनेको चाहिँ दुईवटा हुन्छ। क्वाड्रेटिक इक्वेसन भनेपछि पावर टू छ, हो किन? Ax square plus bx plus c equals to 0, यहाँ पावर टू छ भनेपछि अब हाम्रो भ्यालु चाहिँ कतिवटा आउने भयो त? टू नै आउने भयो किन? दुईवटा नै आउने भयो। त्यही भएर एक्स इक्वल्स टु मैले के लेखेँ? Minus b plus minus root under b square minus four ac by twice a लेखेँ। अब यो चाहिँ दुईवटा हो किनकि प्लस माइनस छ, हो किन? यो भनेको चाहिँ कस्तो हो त भन्दा x equal to minus b plus root under b square minus four ac by twice a एउटा, अर्को x equal to minus b minus root under b square minus four ac by twice a। यो भने हो नि त, यो भनेको त हो किन? प्लस र माइनसलाई चाहिँ हामीले कम्बाइन गरेर एउटैमा लेख्दा हो। यो भनेको रुट्स हो है त। यो चाहिँ दुईवटा चाहिँ हाम्रो क्वाड्रेटिक इक्वेसनको रुट्स भयो। अब यसमा आउँछ यो रुटभित्रको, अब यो टर्म छ नि, b square minus four ac भन्ने टर्म छ नि, अब यसलाई के भन्छौँ त भन्दा अब डिस्क्रिमिनेन्ट अफ क्वाड्रेटिक इक्वेसन भन्छ है। डिस्क्रिमिनेन्ट भनेको के हो त भन्दा अब यही टर्म नै हो, यी b square minus four ac भनेको, b square minus four ac भनेकोलाई नै हामीले के भन्छौँ? डिस्क्रिमिनेन्ट अफ क्वाड्रेटिक इक्वेसन भन्छौँ होइन। अब यसमा पनि अब यसको पनि नेचरहरू छ। अब यो रुटभित्र छ, हो किन? त्यही भएर यसको चाहिँ नेचरहरू छ। अब यो डिस्क्रिमिनेन्ट बी स्क्वायर माइनस फोर एसीको नेचरहरू छ। यसको नेचर के छ त भन्दा b square minus four ac greater than 0। अब यो रुटभन्दा ठुलो आयो भन्दा पक्कै पनि जस्तै रुटमा चाहिँ नन नेगेटिभ के, ग्रेटर देन जेरो भनेको त नन नेगेटिभ हो नि त, हो किन? अब लाइन थाहा छँदैछ, हो किन? हामीले इन्टिजरको लाइन जेरो 1 2 समथिङ जान्छ, -1 -2 हुँदै जान्छ, हो किन? माइनस इन्फिनिटीसम्म जाने भयो, यहाँ प्लस इन्फिनिटीसम्म जाने भयो किन? अब ग्रेटर देन 0 भनेको त यता हो कि होइन? Greater than 0, less than 0 भनेको यता हो कि होइन? हो। भनेपछि अब ग्रेटर देन 0 भनेपछि त 1 2 समथिङ आउने हो नि त, हो किन? भनेपछि रुटमा चाहिँ अब नन नेगेटिभ आउन बित्तिकै के हुने भयो त? नन नेगेटिभ आउन बित्तिकै, ग्रेटर देन 0 हुन बित्तिकै then the roots are real and unequal। Real चाहिँ हुन्छ, अनइक्वल भनेको जस्तै अब यहाँ 5 आयो भने कति हुन्छ त? 2 पोइन्ट समथिङ हुन्छ नि त, हो किन? हो, त्यही भएर यसलाई चाहिँ अनइक्वल भन्न खोजेको चाहिँ यस्तो हो, यो पोइन्टमा आउँछ, त्यही भएर अनइक्वल भन्यो। अब अर्को सेकेन्ड केस छ, b square minus 4ac equals to 0 आयो भने के हुन्छ त भन्दा the roots are real and equal। यो भन्न खोजेको के हो त भन्दा रियल नि हुने भयो, इक्वल नि हुने भयो। रियल त हुने नै भइहाल्यो, हो किन? जस्तै रुटमा 4 आयो भने के हुन्छ? यो भनेको 2 आउँछ कि आन्न? 2 बाहिर आउँछ कि आन्न? हो, यो भनेको रियल एन्ड इक्वल भनेको चाहिँ यो 2 मात्रै आयो नि त, हो किन? हो, त्यो यस्तोलाई चाहिँ रियल एन्ड इक्वल भन्छ। रियल त भइहाल्यो, हो किन? ग्रेटर देन 0 आउन बित्तिकै अब रियल त भइहाल्ने भयो। इक्वल भनेको चाहिँ जस्तै अब ठ्याक्कै एक्ज्याक्ट स्क्वायर रुटबाट बाहिर निस्किने कि, त्यसलाई चाहिँ हामी इक्वल भन्छौँ है त। यो भयो। अब अर्को छ b square minus 4ac is less than 0। अब यो लेस देन 0 भने then the roots are imaginary and unequal। अब हेर्नु त, यहाँ यो लाइनमा हेर्नु त, लेस देन 0 भनेको यता हो कि होइन? 0 यो भयो, 0 भन्दा यता यो हो कि होइन? जस्तै -1 -2 -3 समथिङ गर्दै गर्दै माइनस इन्फिनिटीसम्म जाने हो कि होइन? हो। भनेपछि अब रुटमा चाहिँ, यहाँ रुटमा चाहिँ माइनस आउने बेला के हुन्छ त? सोलुसन आउँछ हाम्रो? आउँदैन। हो, त्यही भएर हामी अब यो रुटमा चाहिँ माइनस आउने चाहिँ हामी कम्प्लेक्स नम्बरमा पढ्ने छौँ है त। अब यो पोलिनोमियल इक्वेसन पछिको टपिकमा छ, कम्प्लेक्स नम्बरमा पढ्ने छौँ यो चाहिँ। अब रुटमा माइनस आउन बित्तिकै त अब हाम्रो एउटा सोलुसनै दिन्न, हो किन? त्यही भएर यो रुटमा -1 आउने बेला के हुन्छ त? I square भन्ने हुन्छ के। यो कम्प्लेक्स नम्बरमा -1 भनेको चाहिँ I square हुन्छ, हो किन? अब त्यही अनुसार रुट अन्डर -1 भनेको के हो त? आईको स्क्वायर इन्टु 4 छ, हो किन? अब यो रुटबाट निस्किने बेला के हुन्छ? 2i निस्किन्छ के। हो, यस्तो भन्न खोजेको यो चाहिँ इमेजिनरी भनेको यही हो कि रुटमा माइनस आउने बित्तिकै यो इमेजिनरी हुन्छ, अनि अनइक्वल त हुने नै भइहाल्यो, हो किन? आई आउने बित्तिकै अनइक्वल त हुने नै भइहाल्यो। यही भन्न खोज्यो, अरू केही भन्न खोजे होइन है त यसले चाहिँ। अब सिमिलरली अब अर्को के छ त? अर्को टपिक हाम्रो relation between the roots of the roots and the coefficient भन्छ है त। रुट्स र कोफिसियन्ट भन्छ। अब रुट्स भनेको त अब हामीले अघि नै लेखिहाल्यौँ, हो किन? के लेख्यौँ त? एक्स इक्वल टु दुईवटा टर्म हुन्छ, हो किन? X equal to minus b plus root under b square minus 4ac by twice a भयो, हो किन? एक्स भनेको अर्को के हुन्छ? माइनस बी, अब प्लस आउने बेला माइनस आयो, b square minus 4ac by twice a आयो। हो, यसलाई भनेको क्या रुट। अब मैले यहाँ के माने त? यहाँ एक्स एक्स लेखेको छु, अरे एक्स एक्स नै छ, हो किन? अब मैले यहाँ अलिकति चेन्ज गरेर के लेखेँ त? Suppose alpha and beta be the roots of the quadratic equation। Alpha र बिटा चाहिँ के हो त? क्वाड्रेटिक इक्वेसनको रुट्स हो रे, हो किन? क्वाड्रेटिक इक्वेसन भनेको ax square plus bx plus c equal to 0, यो त हामीले पपुलर फर्मुलै भइहाल्यो, हो किन? फर्म नै भइहाल्यो। अब अल्फा, अब मैले यो एक्सलाई मैले एउटा अल्फा माने, यो अर्को एक्सलाई अर्को बिटा माने जस्तो के। अल्फा भनेको minus b plus root under b square minus 4ac by twice a भयो। बिटा भनेको minus b minus b square minus 4ac by twice a भयो, त्यही नै हो। अब यसको सम चाहिँ अब अल्फा प्लस बिटा, अल्फा र बिटाको सम चाहिँ के आउँछ अरे? माइनस बी बाई ए आउँछ अरे, हो किन? यो कसरी आएको त भन्दा अब भ्यालु सब्सटिच्युट गर्ने, हो किन? म सिम्पली त्यही गर्छु, alpha plus beta equals to, अब यो माइनस बी बाई ए कसरी आएको भन्दा अल्फाको भ्यालु सब्सटिच्युट गरौँ त, minus b plus root under b square minus 4ac by twice a, प्लसको plus हो किन? अब यता के छ? बिटा भनेको यहाँ अल्फाको भ्यालु सब्सटिच्युट गरेँ मैले, अब बिटाको भ्यालु सब्सटिच्युट गर्छु। बिटा भ्यालु कति छ? Minus b minus root under b square minus 4ac by twice a आयो, हो किन? ट्वाइस ए आयो। अब योबाट चाहिँ हेर्नु त, तल डिनोमिनेटरमा ट्वाइस ए ट्वाइस ए के छ हाम्रो? कमन छ कि छैन? छ। भनेपछि मैले के गर्छु त? ट्वाइस एलाई कमन ताने। अब माथिको एज it is नै हुन्छ, minus b plus root under b square minus 4ac। अब plus minus minus b plus minus minus हो कि होइन? Root under b square minus 4ac। अब यो भनेको त्यही मैले ब्राकेट ओपन गरेको हो, plus into minus minus plus into minus minus भयो, त्यही नै लेखेँ मैले। अब यसमा क्यान्सल हुने टर्महरू के के छ त? Plus b minus b cancel भयो हो कि होइन? भयो भनेपछि अब बाँकी के बच्यो? Minus b minus b minus b भने के हुन्छ? माइनस ट्वाइस बी अपन के छ त? ट्वाइस ए बच्यो हो कि होइन? अब ट्वाइस टू र टू क्यान्सल गर्न पाइयो पाइएन? पाइयो। भनेपछि अब के बच्यो? माइनस बी बाई ए आयो। हो, यसरी चाहिँ के हो त? अल्फा प्लस बिटाको भ्यालु आएको है त। यो चाहिँ एकदम सजिलो नै छ। ए यो अल्फा प्लस बिटाको भ्यालु माइनस बी बाई ए कसरी आएको रहेछ त? यसरी आएको, मैले सल्भ गरेँ, यसरी आएको हो कि होइन? अब यो बी भनेको के हो त? अब यो बी भनेको त हेर्नु त यहाँ इक्वेसनमा x square plus bx plus c भनेको के हो त? यहाँ बी भन्ने टर्म छ, बी भन्ने त्यो के को कोफिसियन्ट हो त? एक्सको कोफिसियन्ट हो कि होइन? मैले त्यही लेखेको छु, कोफिसियन्ट अफ एक्स लेखेँ मैले बीलाई चाहिँ, हो कि होइन? अब अपन ए भनेको चाहिँ के को कोफिसियन्ट हो त? ए भनेको चाहिँ एक्स स्क्वायरको कोफिसियन्ट हो कि होइन? कोफिसियन्ट अफ एक्स स्क्वायर लेखेँ मैले, हो कि होइन? अब सिमिलरली अल्फा डट, अब यसको प्रोडक्ट के हुन्छ त? सम चाहिँ अब माइनस बी बाई ए हुँदो रहेछ, हो कि होइन? अब दुईवटा रुट्सको सम गर्दा माइनस बी बाई ए आउँदो रहेछ। अब प्रोडक्ट निकाल्दा के आउँछ त? प्रोडक्ट निकाल्दा सी बाई ए आउँदो रहेछ। सी भनेको के हो त? सी भनेको कन्सट्यान्ट टर्म हो कि होइन? कन्सट्यान्ट टर्म लेखेँ। अपन ए भनेको के हो त? कोफिसियन्ट अफ एक्स स्क्वायर हो, त्यही लेखेँ मैले, हो कि होइन? अब सी बाई ए पनि कसरी आउँछ त भन्दा त्यसरी नै आउँछ। अब त्यो पनि म लेख्छु। अब alpha dot beta equal to c by a कसरी आउँछ त? अब यो पनि हेरौँ। Alpha dot beta equals to, अब अल्फाको भ्यालु कति छ त? Minus b plus root under b square minus 4ac by twice a आयो, हो कि होइन? डट मल्टिप्लाइजमा छ। अब बिटा भनेको कति छ त value? Minus b minus root under b square minus 4ac by twice a यसरी आयो। मैले भ्यालु मात्रै सब्सटिट्युट गरेको थिएँ, केही गरेको छैन। अब हेर्नु त, यो a plus b a minus b जस्तो देखिन्छ कि देखिन्न हाम्रो? अब हामीलाई पपुलर फर्मुला थाहा छ हो किन अल्जेब्राको? A square minus b square भने के हुन्छ? A plus b a minus b हुन्छ कि हुन्न? एउटा हाम्रो अल्जेब्राको पपुलर फर्मुला हो, त्यही टर्ममा गएको कि गएको हेर्नु त। अब यो टर्मलाई ए मान्नुभयो, यो टर्मलाई बी मान्नुभयो, फेरि पनि यो टर्मलाई ए मान्नुभयो, यो टर्मलाई बी मान्नुभयो भने के हुन्छ भने त? ए फर्मुलाको प्लस बी फर्मुलाको प्लस है त यी, अनि ए माइनस फर्मुलाको माइनस बी जस्तो छ कि छैन? माथिको डिनोमिनेटर न्युमेरेटर सरी न्युमेरेटर डिनोमिनेटर त ट्वाइस ए ट्वाइस ए भनेको फोर ए नै हुने भइहाल्यो, हो कि होइन? फोर ए स्क्वायर हुने भयो, sorry four a square, two into two के हुन्छ? Four a into a a square, four a square भयो, हो कि होइन? डिनोमिनेटर चाहिँ। अब न्युमेरेटर चाहिँ के हुन्छ? A plus b a minus b जस्तो छ कि छैन? A plus b a minus b जस्तो छ भनेपछि अब के लेख्न पाइयो? सिधै a square minus b square लेख्न पाइयो पाइएन? ए भनेको छ र माइनस बी को स्क्वायर फर्मुलाको माइनस बी भनेको छ त root under b square minus 4ac छ कि छैन? छ। यसको स्क्वायर फर्मुलामा छ, स्क्वायर हो कि नै? हाम्रो यहाँ स्क्वायर छ, त्यही भएर ए स्क्वायर माइनस बी स्क्वायरमा गएको गएन। A square minus b square भनेको के हो त? A plus b a minus b हो कि होइन? त्यही टर्ममा गएको गएन। अब यसलाई खुलाउनु भयो भने त्यही हुने कि होइन? हेर्नु त, म एउटा रफमा गर्छु। A square minus b square भनेको अब खुलाउनु त minus b plus root under b square minus 4ac हो कि होइन? A plus b a minus b, a minus b भनेको बी स्क्वायर माइनस 4ac हुन्छ कि हुन्न? यही हुन्छ कि हुन्न? मैले त्यही लेखेँ कि लेखिनँ है? यो भनेको त्यही यसरी आएको रहेछ कि रहन्छ यहाँ? हो, यसरी आएको रहेछ।
अपन 4a square त छँदैछ हो किन हो, यसरी आएको होइन। यो चाहिँ मैले यता देखाएँ मात्र कसरी आएको भनेर। अब हेर्नु त, अब माइनस इन्टु माइनस के हुन्छ, यो एउटा माइनसको स्क्वायर बीको स्क्वायर भनेको होइन, यो भनेको त माइनस इन्टु माइनस भनेको होइन, यो भनेको दुईवटा माइनस भनेको होइन। माइनस इन्टु माइनस के हुन्छ, प्लस हुन्छ कि हुन्न? माइनस इन्टु प्लस के हुन्छ, माइनस हुन्छ। एउटा हामीले सामान्य तल 7-8 कक्षामा पढेको कुरा हो किन। प्लस इन्टु माइनस भनेको के हुन्छ, माइनसै हुन्छ। प्लस इन्टु प्लस भनेको के हुन्छ, प्लस नै हुन्छ। एउटा सामान्य कुरा भइहाल्यो हो किन। अब माइनसको स्क्वायर भनेको प्लस हुँदो रहेछ, बी स्क्वायर भनेको बी स्क्वायर नै भइहाल्यो, माइनस। अब स्क्वायर र रुट त क्यान्सल हुन्छ कि हुन्न? हुन्छ। स्क्वायर र रुट त क्यान्सल भयो, minus b square minus 4ac बच्यो कि बचेन? डिभाइड बाई 4a square बचेको छ कि छैन? तलको चाहिँ रिमेनिङ टर्म चाहिँ 4a square नै छ हो किन, त्यही नै भयो। अब के हुन्छ, अब ब्राकेट खुलाउ, b square minus minus into plus minus b square minus into minus plus 4ac by 4a square हुन्छ कि हुन्न? अब हेर्नु त, प्लस बी स्क्वायर र माइनस बी स्क्वायर क्यान्सल भयो कि भएन? भयो। अब के हुन्छ, बाँकी के बच्यो, 4ac by 4a square बच्यो कि बचेन? बच्यो। अब हेर्नु त, 4 र 4 क्यान्सल भयो, ए र ए स्क्वायर पनि क्यान्सल भयो भने के बच्यो, सी बाई ए बच्यो कि बचेन? हो, यसरी अल्फा डट बिटा बराबर सी बाई ए यसरी आएको है त, बुझ्नुभयो? यो अल्फा डट बिटा भनेको सी बाई ए कसरी आएको रहेछ, यसरी सिम्पली तरिकाले सजिलो तरिकाले आउँछ। यो भ्यालु सब्सटिच्युट गर्ने अनि अलिकति त्यो फर्मुलामा एरेन्ज गर्ने अनि आइहाल्छ है त। यसरी नै अब यो चाहिँ सी बाई ए आएको, सी भनेको चाहिँ अब कन्सट्यान्ट टर्म भइहाल्यो, ए भनेको चाहिँ एक्स स्क्वायरको कोफिसियन्ट भइहाल्यो, त्यही नै लेखेँ मैले है त। अब यो चाहिँ रिलेसनमा चाहिँ यति नै भयो। अब हाम्रो कहिलेकाहीँ अब क्वाड्रेटिक इक्वेसन फर्म गर्न पनि आउँछ क्या है त। जस्तै अब रुट्सहरू दिया हुन्छ है, त्यहाँ जस्तै रुट्सहरू दिया होला अरे, अल्फा बराबर 3 बिटा बराबर 2 डेला अरे होइन। अब यस्तो बेलामा के गर्ने त भन्दा अब योबाट क्वाड्रेटिक इक्वेसन फर्म गर भन्यो भने के हुन्छ सिधै, अब एकछिनपछि भन्छु म त्यो चाहिँ, त्यसको कुरा चाहिँ। अब क्वाड्रेटिक इक्वेसन कसरी फर्म गर्ने त भन्दा अब फर्म त हामीले थाहा छ, क्वाड्रेटिक इक्वेसनको फर्म चाहिँ ax square plus bx plus c equal to 0 हो किन, can be written as, मैले कसरी लेख्छु र भन्दा अब यो टर्मबाट ax square plus bx plus c equals to 0मा चाहिँ अब मैले चाहिँ सबै टर्मलाई चाहिँ दुवैतिर एले डिभाइड गर्छु है त। Dividing both side by a, मैले दुवैतिर एले चाहिँ डिभाइड गरेँ भने के हुन्छ, ax square plus bx plus c equals to 0 छ हो किन, दुवैतिर एले डिभाइड गर्छु म, हो कि होइन। अब म यसलाई खुलाउँछु, एएक्स स्क्वायर बाई ए टुक्राएको, मतलब खुलाउँछु भन्नाले टुक्राएको, bx by a plus c by a equals to 0 by something भनेको 0 भइहाल्यो हो किन। ए र ए क्यान्सल भयो, अब बाँकी के बच्यो त, a sorry x square plus b by ax plus c by a equals to 0 बच्यो बचेन? बच्यो। हो, यो चाहिँ हेर्नु मैले यहाँ लेखेको छु, x square plus b by ax plus c by a equals to 0 हो, यो लेखेँ हो किन। यो चाहिँ यसरी आएको है त, यो टर्म चाहिँ यसरी आएको हो। एले चाहिँ बोथ साइड डिभाइड गरेर है, बोथ साइड एले डिभाइड गरेँ अनि त्यसपछि अब केही काट्ने टर्महरू काटेँ मैले, अब यसलाई डिस्ट्रिब्युट गरेँ है त, डिस्ट्रिब्युट गर्न पाइन्छ हो किन, डिस्ट्रिब्युट गरेँ अनि त्यसपछि अब ए र ए क्यान्सल भयो, x square plus b by a plus c by a equal to 0 बच्यो। अब भनेको मैले यो टर्म चाहिँ यसरी लेखेँ है त, यो टर्म चाहिँ मैले यसरी लेखेँ, यसरी नै देखाएँ मैले। अब हामीले अब थाहा छ हो किन, म यसलाई अब इरेज गरेँ। अब यो आएको टर्म त बुझ्नुभयो किन। अब यो भनेको त अघि नै हामीलाई थाहा छ, अल्फा डट बिटा भनेको के हुन्छ र minus sorry alpha plus beta भनेको के हुन्छ त माइनस बी बाई ए हुन्छ, हो किन? अल्फा डट बिटा भनेको चाहिँ के हुन्छ त? सी बाई ए हुन्छ, हो किन? हो। अब त्यही ठाउँमा त्यही फर्ममा लानलाई मैले के गरेँ त भन्दा, अब अल्फा बी बाई ए छ कि छैन? बी बाई ए भनेको मैले के लेख्न पाउँछु? अल्फा प्लस बिटा लेख्न पाउँछु, पान्न पाउँछु। भनेपछि यहाँ बी बाई ए छ, हो किन? अब यहाँ त माइनस छ, हो किन? अब यहाँ चाहिँ प्लस छ। प्लस छ भनेपछि के हुन्छ त? अब यहाँ चाहिँ मैले माइनस थप्न पाउँछु पान्न? प्लस इन्टु माइनस माइनसै हुन्छ, हो किन? त्यही भएर मैले माइनस लेखेँ। माइनस बी बाई एलाई चाहिँ के लेख्न पाएँ? अल्फा प्लस बिटा लेखेँ, हो किन? यसरी नै अल्फा प्लस बिटा लेखेँ। अब अल्फा डट बिटा भनेको के हो त? सी बाई ए हो, हो किन? सी बाई ए भन्नाले मैले के लेखेँ त? अल्फा डट बिटा लेखेँ, इक्वल टु जेरो, त्यही नै लेखेँ। अब एक्स स्क्वायर माइनस, अब यो भनेको के हो त? सम अफ रुट्स हो कि होइन? सम अफ रुट्स हो। सम अफ रुट्स लेखेँ, प्लस अल्फा डट बिटा भनेको के हो त? प्रोडक्ट अफ रुट्स हो। मैले प्रोडक्ट अफ रुट्स लेखेँ। अब जस्तै अब कहिलेकाहीँ अब इक्वेसन बनाउने भनेर सोध्न सक्छ के, alpha equals to 3, beta equals to 2 छ, हो किन? यो छ भनेपछि के हुन्छ? अब योबाट इक्वेसन बनाउनुहोस् भन्यो भने के हुन्छ? योबाट इक्वेसन बन्ने भन्यो भने के हुन्छ? जस्तै अब एक्स स्क्वायर, अब सिधै फर्मुला बनायो नि त, हो किन? फर्मुलामा राख्ने के, माइनस, अब सम भनेको अल्फा प्लस बिटा हो किन? अल्फा भनेको छ थ्री, प्लस बिटा भनेको टू छ, एक्सको x plus alpha dot beta भनेको अब मल्टिप्लाई गर्ने, three into two equals to zero। अब यो भनेको के हुन्छ? X square minus three two five x plus three into two कति हुन्छ? Six equal to zero. यसरी टु मार्क्समा सोध्छ के। त्यही यसरी सिधै फर्मुलामा राखेपछि चाहिँ ठ्याक्कै हाम्रो एन्सर आउँछ कि। त्यही भएर यो जस्तै अल्फा र रुट्स दिन सक्छ कि, रुट्स दिन्छ है, रुट्सको भ्यालु दिन्छ। अब रुट्सको भ्यालु दिएपछि के हुन्छ त हाम्रो? अब यो चाहिँ अब हामीले यही सिधै यही फर्मुलामा राख्न सकिन्छ कि। त्यही भएर चाहिँ यो फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन भनेको यही नै हो है त। यसरी नै समथिङ अब यो जस्तै भ्यालु दियो भने चाहिँ यसरी अब यो फर्मुलामा सिधै राखेर हामीले इक्वेसन फर्म गर्न सक्छौँ। यही नै हो। र आज हामी यति नै गर्छौँ यो क्वाड्रेटिक इक्वेसनको। र अब हामी नेक्स्ट क्लासमा चाहिँ हामी योसँग रिलेटेड फर्दर न्युमेरिकलहरू गर्नेछौँ। केही डाउट छ भने चाहिँ कमेन्ट गर्नु होला कमेन्ट बक्समा। आजलाई यति गरौँ। हवस् त, thank you.